नमस्ते अनि गुड इभिनिङ। तपाईँहरू हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television र आरएएफ प्रोडक्सनबाट एकैसाथ प्रसारित कार्यक्रम शृङ्गारिक बहस र म कार्यक्रम प्रस्तोता उषा पराजुली। शृङ्गारिक बहस नेपालको चलचित्र क्षेत्र जगत बाहेक विभिन्न क्षेत्रका व्यक्तित्वहरूको जीवन सङ्घर्ष, अनुभव र प्रेरणादायी गाथाहरूलाई लिएर गन्थन गर्ने एउटा मञ्च रहेको छ। यसैबीच म आजको साँझमा यस मञ्चमा विशेष व्यक्तित्वलाई लिएर उपस्थित भएको छु। सायद कतिले उहाँलाई एक्टर भनेर चिन्नुहुन्छ, कतिले प्रोड्युसर भनेर चिन्नुहुन्छ, कतिले कोरियोग्राफर, सिनेमाटोग्राफर विभिन्न नामले चिन्न सक्नुहुन्छ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु जयकृष्ण बस्नेतज्यूलाई।
हजुर धन्यवाद।
आजकल केमा बिजी हुनुहुन्छ हजुर?
यही फिल्म लाइनमै छु र आजकल चाहिँ अलिकति 5-7 वर्ष भयो मिडिया लाइनतिर पनि छु होइन, मिडिया पनि चलाउँछु, फिल्म, म्युजिक भिडियो, सर्ट मुभीहरू पनि गरिरहेको छु होइन।
हजुर हजुर हजुर।
ठुलो पर्दाको फिल्म चाहिँ नगरे अलिकति लगभग 1.5-2 वर्ष हुन लाग्यो। ठुलो पर्दाको फिल्म बाहेक अरू सबै नै गरिरहेको छु।
किन अनि यो फिल्म लाइनमा लागिसके पछाडि तपाईँ त बच्चेबाट चाइल्ड आर्टिस्टको रूपमा निस्किनु भएको मान्छे, डेडिकेसनको कमी भयो कि फिल्म चलेन कि, अथवा तपाईँ कोरियोग्राफरदेखि लिएर स्क्रिन प्ले, डाइरेक्टर, प्रोड्युसर सबै कुरा हुनुहुन्छ, एउटै कुरामा तपाईँले लगानी दिन नसक्नु भएको हो कि तपाईँमा डेडिकेसनको कमी हो कि? किनकि इन्डस्ट्रीमा लागिसकेको मान्छे त यत्रतत्र लाग्नुभन्दा त एउटै फिल्डमा गरेको राम्रो।
हो नि,
के कुराले गर्दा चाहिँ त्यो पुगेन?
ऊ भयो। जस्तै पहिला पहिला म जुन जुन फिल्ममा काम गर्थेँ होइन, मलाई लिने निर्माता निर्देशकहरू अहिले त्यति क्रियाशील हुनुहुन्न क्या, अधिकांश विदेश गइसक्नुभयो, कोही अमेरिका, कोही क्यानाडा, कोही अस्ट्रेलिया होइन।
हजुर हजुर
अनि जति यहाँ नेपालमा हुनुहुन्छ उहाँहरू पनि अहिले अन्य अन्य पेसा अँगालिसक्नुभयो।
हजुर
अब पहिला पहिला सबैभन्दा बढी फिल्म खेल्ने मान्छेमा मेरो नाम आउँथ्यो, अहिलेसम्ममा नि सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा टप 5मै पर्छु फेरि म।
हजुर हजुर हजुर
तर अब पहिला मलाई खेलाउने मान्छेहरू अहिले हुनुहुन्न होइन। अनि र अहिले जतिले फिल्म बनाइरहनु भएको छ उहाँहरूसँग मेरो समन्वयको कमी भयो कि होइन, अथवा के हो कि त्यस्तो लाग्छ, किनभने नयाँ मेकरहरूसँग मेरो चिनजान त्यति छैन होइन, त्यो भएर नि हुनसक्छ।
अँ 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 हजुर
तर म चाहिँ फेरि होइन दर्शकको माझ गइरहँ भन्ने मान्छे के, नहराउँ भन्न खोज्ने मान्छे म चाहिँ।
अँ
अनि त्यो भएर अब फिल्म छैन भने के गर्ने त भन्दाखेरि होइन, अनि मिडिया फिल्ड सँगै सम्बन्धित कार्यहरू जस्तै होइन, मैले मोबाइल टिभी भन्ने खोलेँ लगभग 6-7 वर्ष भयो होइन।
जस्तो कि
अरू पनि थुप्रै च्यानलहरू, थुप्रै पेजहरू छ मेरो होइन। र अनि म यो समसामयिक विषयहरूमा अन्तर्वार्ताहरू दिने क्रम पनि मेरो जारी हुन थाल्यो कि यदि कसैलाई अन्याय अत्याचार परेको छ भने होइन, कोही बोलेन भने म त्यहाँ अगाडि आइदिन्छु कि होइन।
अँ हजुर
त्यो भएपछि एक त उहाँहरूलाई सपोर्ट पनि भयो र म दर्शकहरूमा झन् होइन डेली कनेक्ट पनि भयो नि त।
अँ
जस्तै पहिला पहिला मलाई फिल्म खेल्दा होइन नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमा मेरो नाम आउँछ, तर मलाई फिल्म लाइनले जति चिनायो नि चिनायो, तर त्योभन्दा बढी मलाई होइन यो सामाजिक सञ्जालले चिनायो कि।
हजुर हजुर
अहिले म जहाँ जाँदा पनि के, म अहिले पनि एउटा सुटिङबाट आइरहेको छु एउटा गीतको होइन, एकदम विकट ठाउँमा सुटिङ थियो, त्यहाँको वृद्ध वृद्धाहरू बच्चाहरू पनि होइन मलाई चिन्ने के, उनीहरूले मेरो फिल्म हेरेर चिने होइन कि।
हजुर हजुर
मैले सोधे पनि थिएँ, मैले मोबाइल टिभीमा भ्लग पनि हाल्दैछु भोलि होइन, मेरो आफ्नो च्यानल अरू च्यानलहरू पनि आउँदैछ, त्यहाँ मैले खिचाए पनि छु होइन। मलाई कसरी चिन्नु भएको बाजे भनेर सोद्धाखेरि होइन, ए बाबुको अन्तर्वार्ता एकदमै मनपर्छ, हामीलाई त फिल्म हेरे भन्दा पनि होइन त तपाईँको अन्तर्वार्ता हेर्दा चाहिँ मजा आउँछ भन्नुहुन्छ कि। भने मतलब होइन, अब एउटा कलाकार बन्ने होइन किन भन्दा दर्शकहरूले चिनोस्, किन नेपाली फिल्म क्षेत्रमा होइन जति पनि कलाकार, निर्माता, निर्देशक जति पनि हुन्छ नि टेक्निसियनहरू, उहाँहरू आउनु भनेको नामको लागि नै हो क्या, दामको लागि होइन।
हजुर एकदम एकदम
जो कुनै निर्माता होइन, निर्माताले यहाँ अहिले त 4-5 करोड लाग्छ एउटा फिल्म बनाउन, 4-5 करोड हालेर होइन पैसा कमाउँछु भनेर कोही पनि आउँदैन मेरो विचारमा चाहिँ। मेरो पनि कयौँ साथीहरू निर्माता छन्, सबैको उद्देश्य के हो भने होइन नाम आओस्,
हजुर
त्यही हो क्या। अब फिल्म पनि नामकै लागि हो। अहिले मेरो लगभग 1-1.5 वर्ष 2 वर्षदेखि मेरो फिल्म आएको छैन, तर पनि होइन फिल्म खेल्ने अहिले आजकलको कलाकारलाई भन्दा बढी मलाई नै चिन्छ क्या, सबैतिर मेरो खोजी भइरहेको हुन्छ।
अँ एकदम
जस्तै यहाँ पनि मलाई बोलाउनु भयो, फिल्म खेल्ने अनि कन्टिन्युटी दिने कलाकारहरू त धेरै छन् नि त, तर मलाई खोजिन्छ। जस्तै अब कमेडी दरबार हिजो भर्खर आयो होइन, मै गएको थिएँ त्यहाँ होइन, कमेडी दरबारमा जानको लागि त्यो फिल्मको कलाकारहरू हुन्छ नि, पैसा तिरेर जानुपर्छ क्या त्यो फिल्मको प्रमोसन गर्नुको लागि क्या, तर उहाँहरूले मलाई उल्टो दिएर चाहिँ बोलाउनुहुन्छ कि।
हजुर हजुर
जस्तै कमेडी नाइट विथ च्याम्पियन, त्यहाँ पनि एक महिना अगाडि गएको थिएँ म त्यहाँ नि बोलाउँछ भने मतलब होइन।
हजुर।
यस्तो प्रोग्रामहरूमा जो चल्छ उसलाई बोलाउने हो नि त।
हो हो।
भने मतलब अब दर्शक माझ पुग्नलाई फिल्म नै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन आजकल चाहिँ।
हजुर। ए, अब त्यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ किनकि
म छु र मैले यो किन भने भने होइन, कैयौँ नयाँ कलाकारहरू हुन्छ नि, फिल्म खेल्न खोज्ने, अब चर्चित हुँ भन्ने होइन, आफ्नो काम देखाउँ भन्ने मान्छेहरू होइन, यो फिल्म लाइनमा स्ट्रगल गर्दा गर्दा कति मान्छे होइन फ्रस्ट्रेट भएर डिप्रेसन भएर होइन आत्महत्या गरे पनि देखाएको छु कि मैले।
हजुर हजुर। हजुर हो। एकदम सही कुरा।
तर अहिलेको जमाना त्यो छैन क्या, चिनिनको लागि फिल्मै खेल्नुपर्छ भन्ने जरुरी छैन।
छैन।
अहिले टिकटक छ, फेसबुक छ, युट्युब छ, इन्स्टाग्राम छ, त्यहाँबाटै जान सकिन्छ नि त। जस्तै म उदाहरणको लागि कुलबोय भन्छु क्या, कुलबोयलाई फिल्मले चिने हो त होइन नि, टिकटकले हो नि त।
ए हो
टिकटकले बरु उसलाई हिरो बनायो होस्टेल थ्रीको।
हो हो, त्यो त हो।
अर्को हाम्रो के ठकुरी छ नि, के कस्तो आयुष सिंह ठकुरी, उसलाई कुनै फिल्मले चिना हो त?
आयुष सिंह ठकुरी।
उसलाई नचिन्ने मान्छे को छ त अहिले होइन?
हो।
इभा गिरी होइन, कैयौँ छ नि त।
ए अँ
अनि फिल्म नै भनेर होइन त्यो एकदम स्ट्रगल गरेर त्यो मान्छे डिप्रेसनमा जानुभन्दा होइन आफ्नो आफूसँग जे जे माध्यमहरू छ त्यही युज गर्ने हो क्या।
ए
जस्तै मैले अब त्यत्रो सयौँ फिल्म खेलेँ, त्योभन्दा बढी मलाई होइन मोबाइलले चिनाइदियो कि, मोबाइलले खिच्यो हाल्यो।
अँ
मैले त अब फिल्म खेलेर आफ्नो अभिनय क्षमता देखाएँ भनौँ होइन, मैले कति गर्न सक्छु अथवा सक्दिनँ, अथवा फिल्ममा मैले 26 विधामा काम गर्छु, हरेक विधामा मैले उत्कृष्ट नै दिएको छु।
हजुर
तर त्यहाँबाट मलाई जति चिन्यो त्योभन्दा बढी मलाई सामाजिक सञ्जालले चिने हो। म यो स्वीकार्नलाई मलाई लाज लाग्दैन, साँच्ची नै हो।
हो। ए, भनेपछि सामाजिक सञ्जालबाट नै एक किसिमले इन्कमको कुरा गर्दाखेरि उताबाट चाहिँ धेरै नै जेनेरेट भइरहेको हो कि जस्तो पनि छ होइन त?
पैसा पनि आउँछ, सही हो, नाम पनि आयो दाम पनि आयो क्या।
अँ
फिल्ममा जस्तै होइन चलेको कलाकारले त पाउला होइन।
अँ
अब फिल्ममा बढी पैसा नि को को छ, जस्तै अनमोल केसी, दयाहाङ राई, थोरै छन् नि त मान्छेहरू, समीर भट्ट, अर्को को छ, प्रदीप खड्का, पल शाह।
पल्सा।
तर हामीले त्यो मात्रै हेरेर हुन्छौँ कि यहाँ सयौँ हजारौँ कलाकारहरू होइन भात खाएको भरमा खेलिरहेको छन् कि होइन।
एकदम एकदम।
अनि मान्छे अनि डिप्रेसनमा जाँदैन छैन नि।
पारिश्रमिक चाहिँ काम अनुसारको छैन।
अब हिरोइनहरूमा पनि होइन सीमित कोही कोही हिरोइनहरूले अलिकति बढी पैसा पाउला, अरू त होइन सबै त्यही भने नि भातको भरमा हो कि। अझ नारी कलाकारहरूलाई त होइन कति ठाउँमा शोषण पनि गर्न खोजिन्छ।
हो हो हो।
त्योभन्दा होइन साथमा मोबाइल छ भने मोबाइल जिन्दाबाद भन्ने हिँड्ने हो कि। मलाई चाहिँ त्यो लाग्छ, किनभने मैले यो बारेमा धेरै इन्टरभ्यूमा पनि बोलेको छु कि, त्यो मेरो इन्टरभ्यू हेरेर कति मान्छेहरूले ए हो त है भन्छ कि। अनि त्यही भएर फिल्मलाई नै फोकस गर्नुपर्छ भन्ने जरुरी छैन कि।
अब चाहिँ तपाईँ त्यसमा आइसक्नुभयो।
म त होइन फिल्म भने फिल्म नै हो है फेरि, त्यो पनि म मान्छु।
हो हो।
फेरि एउटै फिल्मले जति के भन्छ नि मान्छेहरूलाई चिनाउँछ नि, जस्तै आमा भन्ने फिल्म तपाईँहरू जन्मिनु पनि भएको थिएन होला, म नि भर्खर भर्खर जन्मेको थिएँ होला त्यो बेला फिल्म भन्दा होइन।
हजुर।
तर मैले बच्चा बेलामा मेरो मम्मी बुवाहरूले त्यो फिल्म देखाउनु लगाएको थियो, मलाई अहिलेसम्म याद छ क्या त्यो फिल्मको बारेमा। भुवन चन्द दिदी, शिवशङ्कर मानन्धर, त्यो माइती घर माइती घर भन्ने त्यो गीत ब्ल्याक एन्ड व्हाइटमा हेरेर अझ पनि मलाई याद आउँछ कि। फिल्मको इम्प्याक्ट चाहिँ त्यो हुन्छ कि। तर सिरियलहरू अथवा यो टिकटक, यो फेसबुक रिल्सहरूबाट चाहिँ होइन तत्काल भाइरल भइन्छ, अनि कन्टिन्युटी दिन सकेन भने चाहिँ फेरि सेलाइ पनि हाल्छ क्या। फिल्ममा चाहिँ के छ भने एउटै फिल्ममा राम्रो काम गरेर होइन त्यो फिल्म चलोस् नचलोस् होइन, यदि त्यो फिल्मले अलिकति मात्र पनि दर्शकलाई छाप छोड्न सक्ने हो भने होइन त्यही एउटा फिल्मले फेरि वर्षौँ चिनाइरहन्छ क्या।
चिनाइन्छ।
अब मेरो सवालमा भन्नुहुन्छ नि होइन, अब फिल्म मनपर्छ, अब खेलाउँदैन नि त के गर्नु त, खेला भनेर मैले कोठालो छोड्न जानु भएन।
यस्तो अब यस्तो भयो, यहाँनिर जेनेरेसन ग्याप भयो र नयाँ पुस्ताको डाइरेक्टरले, प्रड्युसरले, डाइरेक्टरले चाहिँ जयकिशन बस्नेतलाई चिन्न नसकेको हो कि त्यसो भए?
ठिक छ, म त दर्शक माझ गइ नै रहेको छु होइन, चिन्न नसकेर उहाँहरूलाई पनि घाटा हो, किनभने होइन मलाई फलो गर्ने मान्छे त धेरै छ नि त होइन, मेरो फ्यान फलोवर पनि धेरै हुनुहुन्छ, मलाई माया गर्ने शुभचिन्तकहरू धेरै हुनुहुन्छ। मैले भने नि कमेडी दरबार, कमेडी नाइट विथ च्याम्पियनमा मै हुँ भन्ने हिरो हिरोइनहरू पैसा तिरेर जानुपर्छ, मलाई पैसा दिएर बोलाउँछन्।
हो। हजुर।
यदि मलाई हेर्न चाहने मान्छे नभए त्यतिखेर बोलाउँदैन नि त।
हो।
अब मलाई नलिनु होइन एउटा मेरो पनि दुर्भाग्य र अहिलेको निर्माता निर्देशकहरूको महादुर्भाग्य भनिदिन्छु म त, किनभने म राइटर पनि हुँ क्या, राइटर हुँ म।
हजुर।
मैले खेलेको फिल्म सयौँ फिल्ममा कुनै चल्यो होला, कुनै चलेनन् होला, कुनै सुपरहिट भयो होला, कुनै फ्लप भयो होला, तर मैले 72वटा फिल्म लेखेको छु, एउटा पनि असफल भएको छैन, सबै 72वटा फिल्म चलाएको छ क्या पहिलेदेखिको।
हजुर।
अनि भनेपछि मलाई खेलाएपछि अलिकति स्क्रिप्टमा नि मेरो नलेज छ होइन, मलाई भुवन केसी दाई मेकरमा त एकदम महामेकर भन्छु कि म भुवन दाईलाई, उहाँले फिल्म बनाउँदाखेरि मलाई राइटिङमा बोलाउनुहुन्छ होइन।
हजुर
तर अहिलेको निर्माता निर्देशकहरू नयाँहरूले खै किन लिएन, मलाई के लाग्छ भने होइन, आज मैले भन्ने मौका पाएँ भनिदिइहाल्छु होइन। मलाई चाहिँ होइन त्यो मेरा केही दुश्मनहरूले होइन
हजुर हजुर।
फिल्ममा मेरो यस्तो नेगेटिभ सेट गरिदियो कि होइन, यो जयकिशन बस्नेत जड्या, कति इन्टरभ्यू छ नि त, जयकिशन बस्नेतले जाँड रक्सी नखाने हो भने यहाँ अहिलेको मै हो भन्ने कलाकारले उसलाई भ्याउँदैन भनेर कोही कतिले भनेर देख्नुहुन्छ नि इन्टरभ्यूहरूमा।
जब जब कि तर अहिले त छोडिसक्नु भयो नि त।
5 वर्ष भइसक्यो, त्यही भएर छोड्दै झन् फिल्मै पाइनँ कि, बरु रक्सी खाने बेला पाइरहन्थेँ कि मैले, दिनमा 4वटा सेड्युल हान्थेँ। अनि अर्को कुरो, जसले नेपालमा सबैभन्दा बढी फिल्म खेलिरहेको छ, यदि मैले त्यो सेटमा दुःख दिने, निर्माता निर्देशकहरूलाई झुलाउने दुःख दिने भए मलाई दोहोऱ्याइ तेह्राइ चौराइ पचौराइ कति कति निर्माता निर्देशकको मैले 20वटा 22वटासम्म रेगुलर काम गरेको छु कि, त्यो त लिँदैन थियो होला नि त। तर यहाँ अहिलेको नयाँ निर्माता निर्देशकहरूलाई त अब मेरो पहिलाको के गर्थ्यो उनीहरूलाई थाहा छैन, उहाँहरूको पनि गल्ती होइन। तर मिडियामा होइन केही मेरा शुभचिन्तक भनेर आउने, तर मिडियामा के गर्ने मेरो तारिफ गरेको थियो नि भयो नि त, जयकिशन बस्नेतले रक्सी नखाए भए त्यसलाई कसैले सक्दैन थियो भने मतलब के थाहा छ, मेरो तारिफ गरेको थियो नि भयो, अनि भित्रबाट त्यो बुवासोले जस्तो होइन भुँडी चिथारेर खाएको नि हो क्या। अनि यो नयाँ निर्माता निर्देशकलाई चाहिँ के पऱ्यो होला भने होइन, ए जयकिशन त जड्या हो ऊ होला। अनि मैले त धेरैले त्यो इन्टरभ्यूमा बोलेपछि मैले होइन लगभग 5 वर्ष हुन लाग्यो, 4 वर्ष 8 महिना भयो मैले छोडेको होइन, 8-9 महिना कति भयो।
हजुर हो।
जब छोडेँ त्यहाँदेखि मैले झन् फिल्म पाउनु छोडेँ कि मैले।
तर त्यो त कोइन्सिडेन्स होला।
तर कसैले मलाई फिल्म खेलाउँछ भने होइन म टाउकोले टेकेर जाने मान्छे हो कि, ओ अहिले म्युजिक भिडियो खेल्न म कहाँ पुगेर आइसकेँ क्या यसो भने मतलब अभिनय एकदम नसा नसामा छ होइन, मन लाग्छ फिल्म खेल्न, अब नखेलाएपछि के गर्नु, कठालासम्म जानु भएन, घोराएर खेला मलाई भन्नु भएन होइन, अब मेरो दुर्भाग्य।
हजुरको नसा नसामा छ। ल ठिकै छ। फिल्मसँग केही कुरा जोड्न चाहे, हजुरले आफै निर्माण गर्नुभएका फिल्महरू केही छन्?
अहिले
हजुर होइन, पछिल्लो समयमा हजुरले गरेर।
पछिल्लो मैले धुमफो पछि बनाएको छैन
अनि म थोरै कुरा गर्न चाहेँ एज अ दर्शक, मैले दर्शकको रूपमा पनि भन्न चाहेँ, यदि तपाईँको मुभीहरू स्क्रिन प्ले राम्रो भइदिएको भए अब त्यस्तै क्याटेगोरीको फिल्म अब जनताले हेर्ने हो भने त कुन ग्रेडको चाहिँ जयकिशन बस्नेतले मुभी बनाउँछ, सी ग्रेडको भन्ने जुन त्यो इम्प्याक्ट इमेज परेको छ त्यो अनुसार कन्ट्रोभर्सीमा यति धेरै परिसके पछाडि नयाँ पुस्ताका फिल्म मेकरहरूले तपाईँलाई के आधारमा चाहिँ लिने त भन्ने कुरा नि आउँछ नि त।
होइन, फिल्ममा लिने बेला जो चल्छ उसलाई लिने हो कि आफन्तजनलाई लिन्छ नि होइन, नेपोटिजम भन्छ नि त, त्यो हो।
नेपोटिजम धेरै।
र अर्को सिगरेटको कुरा गर्नुहुन्छ भने होइन, मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम बनाएको मैले नै हो, त साह्रै सप्रिनी पत्री होइन। मेरो स्पोर्टमा जति खर्च हुन्छ नि सुटिङमा, त्यो खर्चले चाहिँ नि यहाँ अहिलेका निर्माताहरूले फिल्म बनाइदिन्छ। एउटा यो मैले भने नि त्यही हो, जयकिशनले रक्सी नखाए भए यस्तो हुन्थ्यो भने तिनीहरूले यो नेरेटिभ सेट गराएको हो क्या। पछिल्लो समय मैले बनाएको फिल्ममा मैले नयाँहरूलाई मौका दिएँ कि, जस्तै त साह्रै सप्रेसनी पत्री पछि चाहिँ मैले होइन एकजना म पछि अरू सबै टोटल नयाँ लिन थालेँ कि मैले पछि के थाहा पाएँ भने होइन, पहिला पहिला म एकदम मल्टी स्टार मात्र होइन सुपर मल्टी स्टार फिल्म बनाउने मान्छे, शिव श्रेष्ठ, भुवन केसी, राजेश हमाललाई एकैसाथ पर्दामा ल्याउने मान्छे नि मै हो, राजु राजाराम होइन। बारुदमा त्यत्रो 6-6 जना हिरो, धुममा अब 6-6 जना हिरो, त्यो त्यसरी ल्याउने नि मै हो। तर पछि त साह्रै सप्रेसनी पत्रीमा म सोलो थिएँ, त्यो फिल्म मेरो अगाडिको फिल्महरूभन्दा बबाले बिजनेस गर्थ्यो कि। अनि मैले के सोचेँ भने ए मै चल्ने रहेछु म सोलो भने होइन, त्यो लाखौँ तिरेर अरू कलाकारहरूलाई किन ल्याउनु, किन उनीहरूलाई जिउ जिउ गरेर ल्याउनु भन्ने सोचेँ होइन। त्यसपछि मैले धुम 2 बनाएँ, 2 दुना 5 बनाएँ, सबमा म सोलो बसेँ, तर नयाँहरूलाई चाहिँ मौका दिएँ कि, अथवा हिरो नम्बर 1 होस्, चाहे धुम 3 होस्, चाहे धुम 4 होस्, फेरि एकजना दुईजना तिनजना चारजना होइन, हरेक फिल्ममा मैले 15 जना 20 जना राखिदिएको छु कि।
हजुर।
अनि नयाँ मान्छेलाई ल्याउँदैमा त्यो सिगरेट त हुँदैन होला नि त, त्यो चाहिँ त्यही नेगेटिभ सेट गर्नेले के,
भन्नको मतलब नयाँ मान्छे।
त्यो जुन अलिकति त्यो मजा अलिकति डाहा गर्ने मान्छे हुन्छ नि, यो जे गर्दा पनि चल्छ यसले। फिल्मबाट बल्ल बल्ल रहट्यो जड्या जड्या भनिकन, सिगरेट सिगरेट भनिकन, अब फेरि मिडियामा आयो, मिडियामा आएर नि तहल्का मचाइरहेको छ भनेर भन्छन्। अहिले जति नि मै भन्ने चल्या हिरो छ नि, उनीहरूले भन्दा बढी पैसा त मलाई होइन पब्लिसिटीको दिन्छ अहिले निर्माता निर्देशकले। फेरि नयाँ निर्माता निर्देशकसँग त्यहाँ चाहिँ कनेक्सनमा छु है म फेरि। उहाँहरूको फिल्म सबैले सक्दैनन्, तर जुन जुन विशेष फिल्महरू हुन्छ नि, मैले कैयौँ फिल्मको गरिरहेको छु, पब्लिसिटी सबै मैले हेर्दै हुन्छु कि।
हजुर।
त्यो पब्लिसिटी गर्दाखेरि मलाई होइन फिल्म खेल्दाखेरि जति लाख मलाई दिन्थ्यो होला नि, त्योभन्दा चौवर पचौवर मलाई होइन फिल्म पब्लिसिटी गरे बापत दिन्छन्। फेरि यहाँ बुझ्न नसकेको कुरो त्यो छ फेरि।
उहाँहरूको आफ्नो जसलाई फिल्म खेलाउनु भएको छ कलाकार, उहाँहरूले बोलेको कुरामा भरोसा नभएर मलाई लाखौँको बिटा बिटा बोकेर किन आउँछ नि त? आखिर दर्शकले त मलाई सुन्ने रहेछ नि त। अनि यही अब किन यो मैले पाइरहेको छैन फिल्म थाहा छैन, तर यो वर्ष मैले 5-6 वटा साइन गरेको छु राम्रो राम्रो राम्रै फिल्म, जस्तै महाराज धिराज, त्यो अस्ति पल शाहको अलिकति डेट नमिलेर हो, नत्र रिलिज पनि भइसकेको हुन्थ्यो त्यो फिल्म।
हजुर।
जस्तै हाम्रो एनबी महर्जन दाईको आजकी बुहारी गरिरहेको छु होइन, हाम्रो सबिन श्रेष्ठ अनुसारको कस्य भन्ने पनि गर्दैछु होइन, हाम्रो निखिल उप्रेतीजीको आचार्य पनि गर्दैछु, थुप्रै फिल्महरू छ। सायद धुम फाइभ पनि ल्याउँछु होला अब चाँडै नै।
भनेपछि अब जुन त्यो कन्सेप्ट छ कि अब जनता सबै पोजिटिभ नेगेटिभ त हुनुहुन्न र सबै पोजिटिभ पनि हुनुहुन्न, जुन कन्सेप्ट छ कि जयकिशन बस्नेतको फिल्मको क्याटेगोरी यस्तो छ होला, त्यो चाहिँ पोसिबली अबको टाइममा चाहिँ चेन्ज होला जस्तो छ हजुरको मुभी।
होइन पहिल्यै चेन्ज हो मेरो, मैले बनाएको फिल्म हेर्नु न ल, मैले अहिले नामै भन्दैछु होइन, नचलाएको फिल्म चाहिँ कुन चाहिँ छ होइन?
होइन, यो त जनताको भ्यू हो नि त, जनताले जुन जसरी भनिरहेछ।
जनताकै जनताले नहेरेको कसरी चल्छ त? जस्तै मैले धुमफोर लेटेस्ट अपडेट युट्युबकै कुराहरू ल, मैले तेस्रोचोटि अपलोड गर्दाखेरि तेस्रो अहिले पनि हेर्नु मोबाइल टिभी खोलेर होइन, तेस्रो अपलोडमा नि 1 करोड आयो अस्तिबाट भ्युज भनेपछि हेर्नु त हेर्नु हुँदो रहेछ नि त मेरो।
ल अब चल्न त यस्तो छ, ठिक छ हो, हेर्नुहुन्छ, तर हेर्नलाई फेरि उत्सुकताले पनि त हेर्नुहुन्छ नि त, राम्रै कुरा भएर हेर्ने होइन नराम्रो कुरा नै हेर्न सक्नुहुन्छ। अर्को कुरा जोड्न खोजेको मैले, हजुरले बिटी कान्छालाई कतिको चिन्नुहुन्छ? चिन्नुहुन्छ चिन्नुहुन्छ ए भाइ हो।
चिन्छु, मेरो साथी हो, भाइ हो।
अनि उहाँले तपाईँको मुभीलाई जसरी चाहिँ त्यो रियाक्ट गर्नुहुन्छ, जयकिशन बस्नेतको मुभीलाई त्यसरी नै रियाक्ट गर्ने हो भने त अनि कसरी चाहिँ कमब्याक हुन जरुरी छ?
त्यो उहाँले भन्नुभएको छ त इन्टरभ्यूमा, जयकिशन बस्नेतलाई किन यति यो रोस हान्ना भन्दाखेरि जो चल्छ उसलाई रोस हाल्छु भनेको छ उहाँले।
ए हो, ए त्यस्तो भन्नुभएको छ, त्यो भयो नि त।
अस्ति कमेडी दरबार हेर्नु न, ऊ र मसँगै छौँ त, त्यहाँ पनि कुरा छ। जस्तै गौरी मल्ल एकदम आदरणीय हाम्रो सिनियर वरिष्ठ कलाकार हुनुहुन्छ नि, उहाँले कमेडी दरबारमा एकचोटि दुईचोटि तिनचोटि होइन पाँचचोटि भन्नुभएको छ।
हजुर हजुर।
म गएको एपिसोड हिजो रिलिज भएको छ हेर्नु। जयकिशन बस्नेतको नाम बजाएर हामीले धेरै खेतीपाती गरेका छौँ, हामीले कमाएका छौँ भनेर उहाँले स्वीकार्नुभयो, विक्की श्रद्धाले त्यहाँ स्वीकार्नुभयो।
हजुर हो।
अनि यो त उल्टो कुरो हो नि त। दर्शकहरूले मलाई मन पराउनुहुन्छ, मलाई माया गर्नुहुन्छ, तब त मान्छेहरूले मलाई लान्छन् त।
त्यो सबै कुरा ठिक छ, त्यही पनि कन्ट्रोभर्सी आउनु नछोड्नुको कारण चाहिँ के होला? तपाईँले भने जस्तो ल्याइदिन्छन्, त्यो चाहिँ बनी बनाउ कुराहरू नै आउने हो कि के?
ल्याइदिन्छन्, ल्याइदिन्छ डलर कमाउनलाई। सबै यो त्यही हो, बोले एउटा हुन्छ, टाइटल भिन्दै भिन्दै अर्कै राखिदिन्छ क्या।
त्यो त मिडियाको अब एक किसिमको एक्सपेक्ट।
मिडिया होइन त्यो, म मिडिया भन्दिनँ उहाँहरूलाई, पत्रकार नै भन्दैन, म पत्रकार भन्छु।
हजुर। ए
मिडिया म पनि चलाउँछु, म त्यस्तो गलत टाइटल जिन्दगी राखेको छैन, म भिडियोमा जे छ त्यही हाल्छु कि।
ए
तर मान्छे पैसै कमाउनको लागि त्यति गिर्नु पनि हुन्न भन्ने लाग्छ कि मलाई।
हो
कसैलाई उडाएर मैले जस्तै मलाई रोस हान्छ नि तर यहाँ नेपालमा चाहिँ के छ, रोस्ट कमेडीलाई ए यो त साँच्चीकै भन्यो कि भन्ने परिरहेको हुन्छ क्या। जस्तै तपाईँले अहिले आफैले भन्नुभयो होइन, नेपालमा अलिकति बुझ्ने मान्छेको कमी छ क्या।
हो, त्यो किनकि हामीले सबै देखेको सुनेको।
रोस्ट कमेडी नेपालमा मात्र, नेपालमा भर्खर भर्खर भित्रियो होइन, इन्डियामा छ, विदेशमा हरेक ठाउँमा हुन्छ, हलिउडमा पनि हुन्छ। तर नेपालमा चाहिँ के हो भने रोस्ट गर्यो, जस्तै मैले रक्सी छोडेँ 5 वर्ष हो, अब कमेडी दरबारको माकुरोले के भन्छ, जहिले पनि मलाई जड्या नालामा सुतिरहेको हुन्छ भन्छ नि त। तर यहाँ चाहिँ बुझ्दैनन् के, बुझ्दैन ए जयसिंह त साँच्चीकै नालीमा छ क्या भन्ने भइरहेको हुन्छ नि त। यो अबुझपनाले गर्दा यो त भइरहेछ, जसको ब्याकफायर मलाई नै भइरहेछ हुनु चाहिँ।
भनेपछि एक किसिमले चाहिँ थकित पनि हुनुहुन्छ यो सब सुन्दा सुन्दा, कि तपाईँलाई आलोचनाले फरक पर्दैन?
छैन छैन, पर्दैन, जो चलिरहेको छ उसै कुरा हुने हो कि।
पर्दैन। त्यो त हो।
किनभने होइन मैले केही पनि नगर्ने हो भने होइन, म बेकामी आनन्दले घरमै चुप लाएर बसिरहने हो भने होइन, अथवा विदेशमा गएर काम गर्न थाल्ने हो भने, भाँडा बाँध्न थाल्ने हो भने होइन, मेरो बारेमा कसैले कुरा गर्दैन कि।
हो, एकदम सही हो,
मैले केही न केही गरिरहेको छु र त मेरो दुश्मनहरू बढिरहेछ त होइन।
त्यो त हो, त्यो त सही कुरा,
जसले केही गर्छ, जो मार्केटमा चलिरहेछ उसैको कुरा काट्ने हो कि।
एकदम सही कुरा। ल, आगामी विभिन्न प्रोजेक्टहरू गर्न लाउनु भएको रहेछ, आशा छ ती प्रोजेक्टहरू चाहिँ नि पक्कै पनि राम्रो हुन्। धेरै धेरै शुभकामना। र अब अलिकति भिन्न प्रसङ्गमा लाग्न चाहन्छु म केही व्यक्तिहरूको नाम लिन्छु, त्यसको बारेमा केही कुरा भनिदिनु होला।
हुन्छ।
केही व्यक्तिहरू मात्र हुनुहुन्छ। पहिलो हुनुहुन्छ राजेश हमाल।
मेरो संसारमा सबैभन्दा मनपर्ने नायक संसारकै, उहाँको लागि मैले कतिजनासँग फाइट खेलेको छु, जुन मिडियामा पनि छ, हान्न हान ठोक्का ठोक गरेको छु मैले।
त्यसै गरी राजेन्द्र खड्की।
एकदमै म टेक्निसियनहरूमा होइन सबैभन्दा चिनिने मान्छे, टेक्निसियनहरूलाई त पर्दा पछाडिको मान्छेलाई हतपत चिन्दैन नि मान्छेहरूले, नामले चिन्ला। तर नेपालमा होइन दुईजना व्यक्ति छ जसलाई होइन अनुहारले पनि चिन्छ कि, एउटा राजेन्द्र खड्की, अर्को मेरै दाइ शोभित बस्नेत। उहाँहरू चाहिँ होइन शोभित दाइ डाइरेक्टर, प्रोड्युसर, राजेन्द्र खड्की फाइट डाइरेक्टर हो नि त। तर उहाँहरू दुईजना यति पपुलर हुनुहुन्छ कि होइन, जहाँ जहाँ गए पनि उहाँहरूलाई एकतिर राख्नुहोस्, मै हुँ भन्ने चलेका 10जना कलाकारलाई एकतिर राख्नुहोस्, भिड उतै हुन्छ क्या। एकदम मलाई मनपर्छ उहाँको स्टाइल मनपर्छ मलाई।
हजुर हो
म राजेन्द्र दाई र मेरो धेरै बानीहरू मिल्छ कि, उहाँ पनि एकदम जुत्ताको शौकिन, म पनि जुत्ताको शौकिन। उहाँ पनि ड्रेसअपमा धेरै खर्च गर्नुहुन्छ। मैले उहाँबाटै सिकेँ, उहाँले भुवन केसी दाईबाट सिकाए अरे, मैले चाहिँ भुवन केसी दाईबाट पनि र राजेन्द्र खड्की दाईबाट पनि।
हजुर
म चाहिँ नि जुत्ताको कलेक्सन धेरै छ, मेरो घरको झन्डै झन्डै दुईवटा कोठा भरेर ल्याइसक्यो। म राजेन्द्र दाईबाटै प्रभावित हो क्या, यसमा म फ्यान हुँ उहाँको।
नाइस नाइस ल हजुर
अनि एउटा कुरो राजेन्द्र दाईको नाम आएर होइन, उहाँलाई पहिलोचोटि हिरो बनाउने मान्छे मै हुँ, बारुद भन्ने फिल्ममा
भेरी नाइस। र अब त्यसै गरी अर्को व्यक्तिको नाम रवि लामिछाने।
रवि लामिछाने। पहिलाको चाहिँ म एकदम ठुलो फ्यान उहाँको, म बच्चादेखि चिन्ने मान्छे उहाँलाई। पहिला म बाल कलाकार हुँदादेखि चिनेको उहाँलाई।
हजुर
अब त्यो कला यात्रा भन्ने थियो यो दरबार मार्ग यता घन्टाघर पछाडि, त्यहाँ हामी त्यो बेलादेखि चिनेको मान्छे हो कि मैले। र उहाँ झन् मिडियामा आएपछि त म उहाँको भक्त नै थिएँ। किन उहाँले जुन त्यो सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो नि, म एकदम अन्धभक्त।
हजुर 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 हो
उहाँ चितवनमा जेल पर्दाखेरि होइन, म यहाँबाट बसका बस मान्छे लिएर गएको मान्छे आफ्नै खर्चमा। अनि उहाँले पार्टी खोल्नुभयो रासोपा, त्यो बेलामा नि होइन आफ्नै खर्चले व्यापक प्रचार प्रसार गर्दै मान्छे। उहाँलाई नराम्रो भन्दाखेरि होइन सिलौटो भन्ने कटेजमा बानी रामनगरको
अनमनगर।
पत्रकारलाई दुईवटा जुन क्यामेरा खिच्न आएको थियो त्यही क्यामेराले हानेर टाउको फुटाइदियो मान्छे, जसको मलाई 7 लाख रुपियाँ तिराइदियो दुईवटा क्यामेराको। जेल जानुभन्दा तिर्दिन्छु भनेर 3.5 लाखको दरले 7 लाख रुपियाँ तिरेको मान्छे, एकदम आशा गरेको मान्छे नि त होइन।
हो हो
पत्रकार हुँदाखेरि एकदम अन्याय अत्याचारको विरुद्धमा बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने, अनि त्यस्तो मान्छे राजनीतिमा आएपछि त होइन सपोर्ट गर्नु पऱ्यो नि त भनेर सपोर्ट नै गरेँ।
हो हो
तर राजनीतिमा आएपछि जे सोचेको थियौँ त्यो भएन, पुराना भन्दा नि गइगएको निस्किनु।
भएन है, अहिलेको चाहिँ रिभ्यू त्यस्तो छ।
म फेरि एकदम सत्य बोल्ने मान्छे, म होइन उहाँकै अगाडि पनि भन्ने मान्छे हो क्या।
हो
तर मैले उहाँ आफैले भन्नुहुन्छ नि त, मलाई तारिफ होइन मेरो आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाउनुहोस् भन्छ क्यामेराको अगाडि चाहिँ। अनि यदि कसैले गल्ती औँलाइदियो भने म त उसको भाइ हो नि त, बच्चादेखि चिने मान्छे हो नि त, यो हो है रवि दाई भनेर भन्दाखेरि होइन साइबर सेना लगाइदिन्छ कि। अनि तपाईँ त्यो सामाजिक सञ्जालको गालीको कुरा गर्नुहुन्छ नि, मैले यसरी गाली खाने हो कि, मेरो कामले म कहिले पनि गाली खान्न।
हजुर हजुर हो
जस्तै एकचोटि पल शाहलाई फसाउन खोजियोस्, खेलाडी सन्दीप लामिछानेलाई फसाउन खोजियो, म एकदम ओपनली आयो क्या, म कोहीसँग डराउने मान्छे होइन।
सन्दीप लामिछाने।
सन्दीप लामिछानेको केसमा ऊ निर्दोष भन्ने त अदालतले प्रुभ गर्यो नि त, सबै नक्कली नागरिकतादेखि नक्कली सर्टिफिकेट स्कुलदेखि यो जन्मदर्ता नक्कली भयो नि त, थाहा भयो नि त होइन।
प्रुफ गर्नु।
अब त के हुन्छ भने सन्दीप लामिछानेका दुश्मनहरू त मेरो दुश्मन भयो अब होइन, उसलाई फसाउने मान्छेहरू त सबै मलाई गाली गर्ने भयो नि त।
हजुर अभियसली हजुर।
अनि त्यो म यसरी गाली तालीमा मख पर्ने, गालीमा एकदम त्यो के भन्छ मुर्झाउने मान्छे होइन कि।
त्यसै गरी अर्को व्यक्तिको नाम लिन्छु, आशिका तामाङ।
एकदम पहिला उहाँ नायिका पनि हो होइन, कतिलाई थाहा रहन्छ, तर अहिले चाहिँ अभियन्ता भनेर चिनिन्छ होइन।
हजुर उहाँ नायिका नै हो पहिला चाहिँ।
म नायिका मलाई थाहा छ, मेरै गाउँलेसँग खेलेको थियो अब आर्यन सिग्देल, उसको मेरो घरसँगै हो कि रानकोटमा।
ए हजुर
उहाँ नायिका पनि हो होइन, तर नायिकामा उहाँलाई कसैले चिन्नु भएको थिएन। जब उहाँले अहिले सामाजिक सञ्जालमा आउनुभयो भने अहिले आशिका तामाङलाई नचिन्ने मान्छे छैन।
यो हजुर यो जेन्जीको प्रोटेस्ट पछाडि त त्योभन्दा अगाडि पनि, तर अहिले चाहिँ झन् बेसी नै
अनि त्योभन्दा अगाडिदेखि नै हो। मान्छेहरू बाटोमा अहिले मुत्न डराउँछन् अहिले उहाँको कारणले होइन।
हो।
एउटा खैनी गुट्खा खाएर होइन पाकेट फाल्न डराउँछन्, कारण आशिका तामाङ हो क्या।
हो
यो चिज त सरकारले गर्नुपर्ने हो खासमा होइन, तर आशिका तामाङ एक्लैले गर्दा छ कि, मलाई मनपर्छ।
एकदम एकदम मनपर्छ।
मैले अहिले नै भनेको थिएँ फिल्म नै भन्ने जरुरी छैन, सुरुमा भनेको थिएँ नि हो यो कुरो होइन, मसँग नि मिल्छ भने आशिका तामाङसँग नि मिल्छ कि।
हो हो
उहाँलाई पनि फिल्म त्यत्रो लगानी गरेर उहाँ सायद निर्माता पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन, लाखौँ करोडौँ डुबाउनु भयो, कसैले चिन्यो चिनेन नि त। तर उहाँले होइन सामाजिक सञ्जाल मार्फत सामाजिक काम गरेर पनि होइन चिनिन्छ, फ्यान फलोइङ बढाउन सकिन्छ भन्ने कुराको ज्वलन्त अर्को उदाहरण आशिका तामाङ पनि हो।
बढाउन सक्यो। उहाँले अब फ्यान फलोइङकै लागि त गर्नु भएन उहाँको।
मनपर्छ मलाई। गरे पनि त्यसमा केही छैन। यदि कसैले होइन राम्रो काम गरेर फ्यान फलोवर बढाउँछ भने गर न होइन।
त्यो त अभियसली बढ्छ, तर राम्रो कामकै लागि राम्रो काम गर्नुभयो उहाँले।
मलाई कतिले भन्छ कि मैले जस्तै होइन सामाजिक सञ्जालमा खोज्नुहोस् 1263वटा भिडियो हामीले भेटिसक्यौँ, मैले समाजसेवा गरेँ क्या। भूकम्पको बेलामा त 72 सालको भुइँचालो बेलामा त मैले आफ्नो मोबाइल टिभी पनि थिएन, मसँग मिडिया केही थिएन।
हजुर
तर यो लकडाउन छ नि, कोरोना फर्स्ट लकडाउन र सेकेन्ड लकडाउन पछिको भिडियो हेर्नु होइन, 1263 वटा भिडियो रहेछ मेरो होइन।
हजुर।
एकजना मेरो साथीले जमाएर मलाई पनि पठाइदिएको थियो। अब एउटा अनि 29 जिल्लामा पुगेको छु म, ट्रकका ट्रक सामान लिएर के। फेरि म अरूले जस्तो फेरि चन्दा उठाएर होइन के, म आफ्नै खल्तीबाट गर्ने हो कि। अनि 29 जिल्लामा 1263 वटा अझ नखिचेको भिडियो नआएको भिडियो कति होला, त्यहाँ जाँदा मेरो कति पैसा त्यो होला आफै अनुमान लाउनु त। तर मलाई के भन्छ थाहा छ, त हिरो पल्टिनलाई गरे भन्छ कि मलाई।
हो एकदम।
अब भन्छ नि हो ल हो, तिमीहरू पनि गर्नु त।
हो त्यो त
अझ मैले त झन् तारिफ पाउनु पर्ने हो नि त, अरू अरू होइन, मै हुँ भन्ने कलाकार, मै हुँ भन्ने अभियन्ता, मै हुँ भन्ने समाजसेवीहरू होइन, देश विदेशमा बस्ने जनताहरूलाई त्यो भन्छ नि सेन्टिमेन्टल ब्ल्याकमेल गरेर आँसुको खेती गरेर पैसा उठाइरहेको हुन्छन्, अरबौँ उठाउँछन् अनि 2-4 लाख गएर बाँडा जस्तो गर्छन् क्या।
हो।
मैले त हेरेर उठाएको छैन नि त, मैले आफ्नो घर बेचेर जग्गा बेचेर गरिदिइरहेको छु होइन। सेकेन्ड लकडाउनमा मैले घर र जग्गा बेच्नै पऱ्यो, कैयौँ भिडियोहरू छ त त्यहाँ। अनि मान्छेले के भन्छ भने यो हिरो बन्नलाई यो आएको यो भनेर उल्टो गाली गर्छ। गर्ने को होइन, त्यो म भ्रष्टाचारको विरुद्ध नि बोलिदिएर आउँछु नेताहरूको अगेन्स्टमा, अनि तिनीहरूका चम्चेहरू झोलेर हान्डेर पनि आएर त्यहाँ कमेन्ट गरेर आउँछ कि। अनि म के भन्छु भने ल म हिरो बन्न गएर पहिलो कुरो मलाई हिरो बन्नु जरुरी छैन, म अलरेडी हिरो नै हुँ सयौँ फिल्मको होइन। समाजसेवा गर्दा पनि त्यो भन्छ भनेपछि होइन, अब ऊ पनि हो र तिमीहरू पनि गर भन्छु कि म। एउटा यहाँ यो हाम्रो नेपाल देशको होइन, नेता मन्त्री प्रधानमन्त्री राष्ट्रपतिले पनि त्यति डोनेट गरेको छैन होला आफ्नो व्यक्तिगत रूपमा जुन मैले गरेको छु कि। 1200 वटा भिडियो बन्नलाई एक ठाउँमा जाँदा मैले 2 लाख मात्र सहयोग गरेको छु भने होइन, यता क्यालकुलेटर लिएर हिसाब गर्नु छैन कति करोड गयो होला मेरो।
हजुर
मान्छेले किन घर बेच्या किन जग्गा बेच्या भन्छन्, त्यहीँबाट हिसाब गरेको हो कि अन्त। तर मान्छेहरूले के भन्छ हिरो बन्न गरे हो गरे, तिमीहरू पनि गर भाइ हो।
हो त्यो त। भनेपछि आलोचनालाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ नि लिन सक्ने तपाईँको क्यापेसिटी छ। एकदम सही कुरा। ल अब अलिकति थोरै केही कुराहरू ल एउटा प्रसङ्ग जोड्न चाहे, यो प्रोटेस्ट पछाडि र प्रोटेस्ट अगाडिको जुन नेपाल सरकारको अवस्था छ, तपाईँलाई के लाग्छ प्रोटेस्ट पछाडि चाहिँ केही परिवर्तनहरू आएको देख्नुहुन्छ तपाईँले?
आओस् भनेर नै सबले त्यत्रो बलिदानी दिए हो होइन।
हजुर।
मैले जेनजी आन्दोलन जुन 23 गते भएको थियो होइन, मेरो छोरी जाह्नवी बस्नेत, मेरो छोरो प्रवीण बस्नेत, यो तिमीहरूको आन्दोलन हो, तिमीहरू जानुपर्छ भनेर होइन, म आफै आफ्नो गाडीमा राखेर आफै ड्राइभ गरेर लिएर आएको उनीहरूलाई।
हजुर हजुर।
जुन कैयौँ भिडियोहरू सामाजिक सञ्जालमा पनि छ। अरू कति चिनेका मान्छेहरू होइन एकछिन त्यो भिडियो बनाउन आयो क्या, टिकटक बनाउन आए, रिल्स बनाउन आए, अनि बनाएर अनि आफ्नै घरतिर लाए।
हजुर।
तर मेरो छोरी मेरो छोरो होइन, तिम्रो आन्दोलन नसकेसम्म बस भनेर म आफैले भन्ने मान्छे हो क्या म। त्यो किनभने एकदम भ्रष्टाचार अति नै बढिरहेछ क्या हाम्रो देशमा होइन, एकदम व्यतिथि कुरीति एकदमै बढ्यो क्या।
हो हो हो।
कोही न कोहीले त आवाज उठाउनु पऱ्यो नि त। अब यो जेनजी आन्दोलन भनेर आयो ल तिमीहरू जानुपर्छ भनेर जसरी मैले पठाएँ, अरू अभिभावकहरूले पनि त्यसरी पनि पठायो होइन।
आवाज
त्यत्रो दर्जनौँ मान्छेहरू मऱ्यो होइन, शहीद भयो।
पठाउनु भयो, मऱ्यो, शहीद भयो।
तर यसको यत्रो शहीदको बलिदानी बापत बनेको यो सरकार हो होइन, तर केही भइरह जस्तो मलाई लागिरहेको छैन।
यो हो। आउटकम चाहिँ आएको छ जस्तो चाहिँ लाग्दैन, परिवर्तन चाहिँ।
जस्तै 62-63को आन्दोलनमा जुन राजतन्त्र फ्यालिने आन्दोलन भनिन्छ नि, त्यहाँनिर 18-20 जना मान्छे मात्र मर्दाखेरि राजाले आफै सर्लक्क छोडेर जानुभएको थियो कि
हो, त्यो पनि एक दिनको आन्दोलन पनि त थिएन नि त त्यो।
19 दिन थियो होइन, 19 दिनमा त्यो भएको थियो।
एक्ज्याक्टली। हो, एक दिनमै त्यही त, त्यो एक दिनकै आन्दोलनमा यति धेरै।
तर यहाँ यत्रो कति कति भयो, 80-85, अनि त्यत्रो ताकी ताकी छातीमा गोली हान्यो, टाउकोमा गोली हान्यो होइन।
हो,
त्यसको उपलब्धि के त? त्यो अहिलेका मन्त्रीहरू प्रधानमन्त्रीहरू बन्न, अनि त्यो जुन रियल जेनजी भनेर आइरहेछन् नि, सब नौटङ्गीहरू सबै त्यहाँ जो म नाम कसैको लिन्न, तपाईँलाई ठोक्ला नाम नलिनु, डेन्जर छन् मान्छेहरू।
त्यही त। यो मिराज ढुङ्गानाको कुरा गर्नुभयो।
अनि होइन, त्यो जुन अफिसियल जेनजी भनेर वार्तामा पसेका छन् नि, तिनीहरू कोही आन्दोलनमा थिएन। जब आन्दोलन सक्सेस भयो, जनताको छोरछोरी आएर आन्दोलन सक्सेस बनाए, अनि 10-12 जना हामी अफिसियल जेनजी अरे, हामी रियल जेनजी भन्दैन मन्त्री बनाउँदै हिँडिरहेछन्, प्रधानमन्त्री बनाउँदै हिँडिरहेछन्। अहिले त ठेक्कापट्टाहरू पनि दिलाउँछन् रे, राजदूत बनाउने चलखेल हुन थाल्यो। अहिले त उनीहरूको लागि पो अहिले त होइन यो 2-3 महिनामा उनीहरू पो अरबपति भइसक्यो जस्तो लागिरहेछ कि मलाई। अनि यो देशमा चाहिँ जुन जोगी आयो नि कानै चिरा हुन्थ्यो, हात्ती आयो हात्ती आयो फुस्छ क्या।
फुस्स
तर मलाई आशा छ होइन, सुशीला कार्कीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्री होइन, उहाँले त इन्टरभ्यूमा भ्रष्टाचार हटाउने हो भने 5 दिनमा सकिन्छ भनेर पहिला भन्नुभएको थियो होइन।
भन्नुभएको छ।
अब उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, 3 महिना भइसक्यो, सायद केही गर्नुहुन्छ होला।
हजुर। हो, त्यही त आज।
गर्नु भएन भने होइन, उहाँ जतिको खोके मान्छे कोही पनि रहन्छ भने प्रमाणित हुन्छ भन्ने अरू बोल्ने बेलामा चाहिँ 5 दिनमा सक्छु भन्ने, अनि ठाउँमा त्यो माथि सुप्रिम ठाउँमा प्रधानमन्त्री कार्यकारी यो बेला पनि गर्नु सक्नु भएन भने त होइन उहाँलाई सबले सराप्ने छ कि, त्यो शहीदहरूको रगतले पोल्ने छ कि।
हो, त्यो त हो।
म त्यही भन्छु, अहिले जति पनि मन्त्रीमण्डल छ नि सबैलाई त्यही भन्न चाहन्छु म। हामीलाई आशा छ सायद गर्नुहुन्छ होला, 5 दिन भएको थियो, 3 महिना भइसक्यो, गर्नुहुन्छ कि हुन्न थाहा छैन होइन, तर गर्न चाह्यो सकिन्छ। मलाई बनाउनु प्रधानमन्त्री, म सकिदिन्छु ल।
ल तपाईँलाई क्वेसन छ मेरो, फन के केही क्वेसनहरू पनि छ आइहाल्यो त्यसमै। एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने चाहिँ के के चेन्जेस ल्याउन सकिएला जस्तो लाग्छ तपाईँलाई?
एक दिनमा त के पनि हुँदैन हाम्रो नेपालको कानुन अनुसार यहाँ होइन, यस्तो यो धर्म र नियम कानुन छ कि होइन, एउटा कुनै एउटा पास गर्नको लागि त्यहाँ सरकारी कार्यालय धाउँदैमा ऊ हुन्छ।
ल तपाईँ प्रधानमन्त्री बन्नुभयो अरे ल।
सबभन्दा पहिलो कुरो त्यही हटाइदिन्छु त। यो जुन यो जन्जाल झन्झट छ नि, यो काठमाडौँको बाटोमा झुन्ड्या तारको जन्जाल, सबभन्दा पहिले त्यही हटाइदिन्छु र भ्रष्टाचारीहरूलाई सबलाई थुन्न लगाइदिन्छु, सिधै देश बनिहाल्छ।
त्यसपछि बन्यो देश।
सबै भ्रष्टाचारी नेताहरूलाई मात्रै होइन क्या, नेताहरूले कहाँ आफ्नो साथमा पैसा राख्छ?
हो।
उनीहरूले त विदेश कुम्लाइसक्यो त। यिनीहरूको सबै यिनीहरूको शाखा सन्तान फोत्ता लगाएर तिनीहरूलाई समेत कारवाही गर्नुपर्छ क्या। एक दिनमा 24 घन्टामा, ल एक दिन भने 24 घन्टा हो, एक दिनमा त प्रधानमन्त्री भएपछि त होइन सबलाई हाम्रो जति पनि सुरक्षा निकायहरू छ सबलाई समाउनु दिने हो। तपाईँ नेता छ, तपाईँ एकजनालाई समाएर पुग्दैन के, तपाईँले त आफन्तहरूको नाममा पैसा राखेर हुन्छ। यहाँ नेता पनि त्यही हो नि, कहाँ आफ्नो नाममा राख्छ मान्छेले? बुढापाकाले 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसक्यो भन्छ नि मान्छेले, तर हाम्रो देशको नेताहरू त होइन 7000 पुस्तालाई पुग्ने कमाउँदा नि चुप लाग्दैन के, आफ्नै 7000 पुस्तालाई पुग्ने कमाइसके अनि गर्लफ्रेन्डहरूको लागि पनि पुऱ्याइदिन्छन्। हेर्दाखेरि बुढाखाडा देखिन्छन्, गर्लफ्रेन्ड भर्खर भर्खर हुन्छन्। फेरि म कति नेताहरूलाई चिन्छु नि त पर्सनल्ली, छक्क पर्छु के, त्यो केटीहरूले साँच्चीकै माया गरेर आएको जस्तो लाग्छ तिनीहरूलाई, पैसा लागि आएन।
त्यही त।
अनि उनीहरूको नि 7000 पुस्तालाई पुग्ने कमाइदिने। अब कुनै केटी नेता छ भने होइन उसको पनि अब 7000 पुस्तालाई पुग्ने त कमायो कमायो, अनि आफ्नो के भन्छ बोयफ्रेन्ड नाटो के भन्छ नि उनीहरूलाई पुग्ने छ भने कमाइदिने के। अनि हामी जनताहरू उनीहरूकै मासु भात खाएर जय जय भन्दै हिँड्दा हुन्छ कि, हामी भोट पनि देखेर हाल्छौँ नि त। तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ अरे मान्यो भने एकदम इमान्दार, भ्रष्टाचार नगर्ने टाइपको, तपाईँ चुनाव उठ्नुहोस् एक भोट पनि पाउँदैन। एक भोट तपाईँ आफैले हाल्नु होला, परिवारको भोट होला, त्यो नि भन्न सकिन्न है।
हो हो हो।
यो देशको सिचुएसन यो छ क्या, चुनावमा जसले मासु भात खुवायो, जसले हजार हजारको पत्ता फाल्यो, जसले त्यो बियरको सिसी ठ्यास ठ्यास खोल्यो, त्यहाँ भोट हालिन्छ कि। अनि एक दिनमै सकिन्छ भन्न खोजेको चाहिँ त्यही हो। मेन कुरो नेपालमा भ्रष्टाचारीहरूलाई कारवाही गऱ्यो भने होइन, म केही नभने 20-25 वर्षको बजेटै निस्किन्छ होला कि। मेन कुरो भ्रष्टाचारीलाई कारवाही गर्नु पऱ्यो। भ्रष्टाचारी भनेर नेता मात्रै होइन कि, फेरि हामीले भ्रष्टाचारी भनेपछि नेता मन्त्री मात्र सोच्छौँ नि, आम सर्वसाधारण पनि छन् क्या, व्यापारीहरू छन्।
हो हो।
मुगलिन र नारायणघाटको बाटो बन्द भयो भने पहिरो आएर यहाँ पेट्रोल पम्पहरू बन्द भइसकेको हुन्छ मूल्य बढाउनुलाई। अन्त पेट्रोल पम्प व्यापारीहरू के नेता हुन् र? 2 दिन त्यहाँ बाटो बन्द हुनुपर्छ, गोलभेडा किलोको 300 रुपियाँ पुग्छ, त्यो व्यापारी के नेता हो र?
हो।
त्यो पनि भ्रष्टाचार होइन। भ्रष्टाचार धेरै। तपाईँ एउटा सरकारी कार्यालयमा जानुहोस्, मालपोत जानुहोस्, कहीँ जानुहोस्, तपाईँले नियमले काम गर्न सक्नुहुन्छ। नियमले गर्नुभयो भने तपाईँलाई 2 मिनटमा हुने काम तपाईँलाई 2 हप्ता लाग्छ कि। मै मालपोत नगयो भने म त बाहिर बस्ने हुन्छ नि त, के लेखनदास भन्छ कि के भन्छ होइन, त्यहाँ पैसा खुवाएर मैले गर्छु के। कति त्यहाँ लाइनमा बस्ने, अब पहिलो कुरो हामीलाई थाहा हुँदैन, तलबाट माथि, माथिबाट माथि, माथिबाट फेरि तल, तलबाट फेरि बाहिर जा भन्छ, बाहिरबाट उता जा भन्छ, सक्दैनौँ नि हामीले त। जबरजस्ती हामीले होइन घुस खुवाउनु परिरहेको हुन्छ, त्यो त घुस हो नि त। पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो अरे घुस लिने पनि पापी हो नि, घुस दिने झन् पापी भन्थ्यो नि।
दिने हो।
हामी आफै पनि पापी भइरहेछौँ क्या,
त्यो लुप नै नसकिएको हो कि यो जन्जालै त्यसो भए भ्रष्टाचारको जन्जाल नेपालमा, त्यही भएर भ्रष्टाचार नसिदिनुको कारणै त्यो हो कि त।
जन्जालै त्यस्तै हो। त्यही हो। जस्तै हाम्रो देशको कानुन कस्तो बनाएको छ भने, म कुनै यो मैले त्यो कानुनको बारेमा गइनँ कि होइन, मेरो उदाहरण दिएँ, म यो मेरो अफिस भयो मान्यो होइन, म यहाँको चेयरम्यान भएँ, तपाईँ मलाई भेट्न आउनुभयो होइन, तलदेखि म यो 7 तलामा बसिरहेको छु नि होइन, तपाईँलाई मैले भेट्न आउने मान्छेलाई तलदेखि यताबाट उता उता सोध्न लाग्यो भने तपाईँले मलाई भेट्न सक्नुहुन्छ? धेरै गाह्रो हुन्छ नि त। अनि उहाँले चाहिँ के भन्थ्यो नि, ल म जयकिशनलाई एक सर्टमै लिफ्ट चढाएर भेटाइदिइहाल्छु, ल यति हजार दियो भने तपाईँले दिन बाध्य हुनु परेन। त्यो 7 तला चारिरहनु भन्दा त बरु सर्टेन पैसा दिउँ, जयकिशनलाई भेटिहालौँ। अनि यसरी यो त्यो पैसा खानको लागि, कमाउनुको लागि होइन अनेकौँ यिनीहरूले प्रपञ्च रचेका छन् के। बाटो कुन बेला बनाउँछन्? असार साउनमा, किनभने बनाउँछ पानीले बगाएर लगिहाल्छ।
बर्खा बर्खा।
अनि त्यो पानीले बगाएन भने फेरि अर्कोचोटि बजेट कसरी ल्याउनु? पहिला पहिला राजाको पालामा बनेको बाटोहरू कति ठाउँमा अहिलेसम्म पनि जस्ता तस्तै हुन्छ कि, तर अहिले बनाएको बाटो आज पिच गरेर पर्सि हुँदैन कि। सब यो अनेकौँ यिनीहरूको होइन टेक्निक छ कि। सबै यो भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने होइन, सुशीला कार्कीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीले 5 दिन भन्नुभएको थियो भने एक दिनमा पनि सकिन्छ, डराउनु भएन पहिलो कुरो।
र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र कार्यक्रम सकिनु अगाडि तपाईँको पारिवारिक माहौललाई लिएर पनि जुन कन्ट्रोभर्सी आइरहेको छ त्यसमा अब हजुरको दाईदेखि लिएर तपाईँको परिवारसँग दुईजना परिवारलाई लिएर चाहिँ नि रिलेसन राम्रो छैन भन्ने कुरालाई चाहिँ एनी टाइम चाहिँ टाइम एन्ड अगेन रिपिटेडली चाहिँ मिडियामा आइरहनुको कारण यो साँच्चीकै हो कि यो केही कुराहरू झुट छन्, कस्तो छ भन्ने कुरा भनिदिनुहोस्।
के पनि होइन, मैले सुरुमै भने चाहिँ यहाँ आजकल पत्रकार भन्दा नि पत्रकारहरू बढी छन् होइन। जस्तै उदाहरणको लागि अस्ति एउटा फिल्मको प्रिमियर थियो, अहिले चलिरहेछ के फिल्म हो, हर्ष। हर्ष फिल्म हेर्न हाम्रो निर्माता निर्देशक एकता पौडेलले मलाई बोलाउनु भयो, म फिल्म हेर्न गएँ। हर्ष हेरेर आएपछि त हर्षको बारेमा सोध्नु पऱ्यो नि, फिल्म कस्तो लाग्यो होइन के, त्यो पनि सोध्नुभयो। अनि त्यसपछि पारिवारिक जोडे होइन यस्तो केही पनि छैन, यो बारेमा नबोलौँ भनेर भनेको थिएँ होइन। तर टाइटल के थाहा छ, बस्नेत परिवारमा के भएको हो वास्तविकता खुलाए जय किसनले अरे के, हर्षको मतलबै छैन त्यहाँ। अनि त्योभन्दा अगाडि म एउटा के अरे हाम्रो सुशील श्रेष्ठको परिवर्तन भन्ने फिल्मको टिजर रिलिज थियो, त्यहाँ गएको थिएँ, त्यहाँ पनि त्यस्तै सोभित दाइ र म सँगसँगै स्टेज चढाएको छौँ कि, हामी सँगै आयौँ सँगै फर्क्यौँ। अनि टिजर रिलिज छ परिवर्तनको, अनि मेरो र सोभित दाईको फोटो राखेर टाइटल के थाहा छ, सोभित बस्नेत र जयकिशन बस्नेतको कुट्टा कुट हाना हानेर। अनि अर्को फेरि एकदम रेपुटिभ मिडियाहरू के चलेको सबले मन पराएका मिडियाहरूमा। अनि एउटामा के छ, दुईजना हामी सँगै बोलिरहेको छौँ, त्यहाँ हाम्रो जोक्स पनि चलिरहेको छ, मैले बोलिरहेको ठाउँ दाइले माइक खोजिरहेको छ, दाइले बोलिरहेको ठाउँ मैले खोजिरहेको छु होइन। अनि टाइटल अर्कोमा के एकदम चर्चित मिडियाले होइन, सोभित बस्नेत र जयकिशन बस्नेतको पानी बराबर सँगै स्टेजमा आउँदा पनि एकअर्कालाई हेरेर न मुख फर्काएर अब भ्युज त्यहीँ आउँछ फेरि होइन। अब म चाहिँ के सोच्छु, हामी त हाँस्छौँ घरमा होइन, सोभित दाइले पनि त्यही भन्छ, म पनि त्यही भन्छु होइन। कम्तीमा हामीले गर्दाखेरि होइन कसैले अलिअलि भए पनि कमाएर खानु त भइरहेछ, दाल भात तरकारी अचार खाइरहेको थियो भने मासु थपेर खानु भइरहेछ, म त खुसी हुन्छु। म यतिकै पनि समाजसेवामा रुचि राख्ने मान्छे होइन, म त ठिक छ यो गरोस् भन्ने चाहन्छु म, अब के भन्नु त होइन,
ठिकै छ,
खास त्यस्तो केही पनि छैन।
ठिकै छ, खुलाइदिनु भयो, धेरै धेरै धन्यवाद। र आफ्नो समय व्यस्तताका कारण पनि कार्यक्रममा आएर यति कुरा गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ।
अब अन्त्यमा त्यही भन्छु, जसले यति बेरसम्म हामीलाई हेरिदिइरहनु भयो होइन, उहाँहरू सबलाई धन्यवाद। र यो हाम्रो यो के 7 स्टार 4K टेलिभिजनलाई पनि धन्यवाद, मलाई बोलाइदिनु भयो। हाम्रो रिमेश अधिकारीजीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो तुलसी बास्कोटालाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो इन्टरभ्यू चाहिँ युट्युबमा चाहिँ RAF प्रोडक्सनबाट आउँदैछ, त्यसलाई पनि अहिलेदेखि नै सब्सक्राइब गर्नु होला।
production.
र त्यही हो, अन्त्यमा के भन्नु, अब भ्रष्टाचारीहरूले देश खतम पारिसके है, मैले त अब आशै मरिसक्यो कि। पहिला मेरो अमेरिकाको ग्रिन कार्ड आएको थियो कि, मेरो हाम्रो दिनेश शर्मा दाई जुन नायक तथा खलनायक होइन, धेरैको हाम्रो एकै दिनमा आयो कि, एकैचोटि आयो, मेरो लाखौँ खर्च गरेर त्यो बनाएको थिएँ होइन। आइसकेपछि म जान्न भने च्यातेर फाल्ने मान्छे कि म नेपालमै गर्छु के गर्छु भनेर बसेर मेरो छोरीलाई मेरो छोरालाई पनि होइन, बच्चा बेलादेखि उनीहरूकोमा स्कुल कलेजमा जे जे पढेँ पढेँ होइन, घरमा मैले पढाउनु चाहिँ विदेश जानुहुन्न है, देशमै के गर्नुपर्छ भनेर सिकाइसकेँ। अब अहिले आएर चाहिँ होइन मैले गलत गरेछु कि जस्तो लाग्छ कि, म आफै नगएर अथवा मेरो छोरी छोरोलाई होइन विदेश जानु नदिएर, किनकि यो देश त म त धरतीको स्वर्ग भन्छु कि, म 50औँ देश घुमेको छु होइन, मलाई किनकिन हाम्रो देश जतिको राम्रो कहीँ पनि लाग्दैन कि। मान्छेले स्विजरल्यान्ड भन्छ नि, स्विजरल्यान्डको त यो जिजुबाउ हो कि नेपाल होला, त्यहाँ अलिकति हिमाल जाने बाटो राम्रो छ कि, हाम्रोमा अब भ्रष्टाचारले खाँदैमा ठिक छ, कहाँको बाटो बनाउँछ होइन। अनि देश धरतीको स्वर्ग भगवान्ले दिएको वरदान हो हाम्रो देश, तर हामी नेपालीहरूले बिगार्यौँ क्या। अब त्यही हो, अब चुनाव आउँदैछ क्या अरे, चुनावमा अलिक मासु भातमा भोट नहालिदियो हुन्थ्यो भन्ने भन्न चाहन्छु म। हजार हजारको पत्तामा नबिक्नुहोस्, बियरको चुस्कीमा नबिक्नुहोस्, त्यो पनि भन्दैन, नखानु खाइदिनुहोस् क्या।
तपाईँ नेता छ खुवाउँछ नि खाइदिने कि, पैसा नि लिँदिने, भोट चाहिँ होइन राम्रो मान्छेलाई हालौँ कि।
तर
यो पार्टी ऊ पार्टी छ कि, मेरो बाउ काङ्ग्रेस मनी काङ्ग्रेस, मेरो बाउ एमाले मनी एमाले, मेरो दिदी माओवादी मनी माओवादी, त्यो होइन कि। जसलाई नि अब त्यही नगरी हुँदैन क्या, म त त्यही गर्नेवाला छु। जसलाई नि हस् हस् ओके भन्ने, तर राम्रो मान्छेलाई भोट हाल्ने, खाइदिने, तर मासु भात नि खाइदिने, पैसा पनि लिइदिने, हाम्रै पैसा त हो नि। अब मैले नलिएर तपाईँले नलिएर के हुनेवाला छैन, उसले लिइहाल्छ, उसले लिइहाल्छ, उसले लिइहाल्छ। अनि त्यो एक दिनको चुनावमा खर्च गरे यी नेताहरूले होइन 5 वर्षसम्म हामीलाई होइन उडिसले चुसाएको चुसेर सिद्धाउँछन् कि देशलाई र हामीलाई। त्यही भएर अलिक भोट हाल्ने बेलामा अलि ध्यान दिएर हाल्नु होला। हुन त हामीसँग विकल्प पनि छैन कि, अब पनि आउने त्यही पुरानै पार्टीहरू, पुराना पनि त्यस्तै हुन्, नयाँ पनि त्यस्तै हुन् होइन। अब यो भगवान् पशुपतिनाथले बचाएको देश भन्छु म त, अब आफै सम्हालेर बस्नु होला, त्यही भन्न चाहन्छु।
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो शृङ्गारिक बहस आरएएफ प्रोडक्सन र सेभेन स्टार 4K टेलिभिजनको संयुक्त प्रस्तुतिमा। र आजको लागि भने यति नै, फेरि भेट्नेछौँ नयाँ हप्तामा केही विशेष व्यक्तित्वका साथ। त्यतिन्जेलका लागि नमस्ते।